कलाकारितामा यो एउटा गाह्रो चिज हो नि। अब म अहिले छु तर 5 वर्ष पछाडि रहन्छु कि रहँदिनँ त्यत्तिको नाम मेरो भन्ने कुराको लागि सङ्घर्ष गर्नु धेरै जरुरी रहेछ यहाँ।
ओके, त्यसो किन?
यो त अब प्रोसेसै हो एउटा भनौँ न। जस्तै अहिले मेरो टाइम सुरु भइरहेछ, चलेको त भन्दिनँ, सुरु भइरहेछ, बिस्तारै मैले काम पाइरहेको छु अनि बिस्तारै मन पराउँदै हुनुहुन्छ।
ओ। गाउनुहुन्छ हजुरले?
मैले? म त सानैदेखि।
है, कति धेरै। पछि कुनै उसमा म यो सक्दिनँ कि अब म अरू नै गर्छु भन्ने खालको सोच आएन र? मतलब मलाई त आउँछ कि है आज यो गरिरहेको हुन्छ, म सकिनँ भने भोलिदेखि अर्को चेन्ज गरौँ कि क्या हो भन्ने खालको।
तर मैले यस्तो चाहिँ सोचेँ, ब्याकअपको लागि केही न केही चाहिँ गर्नु पर्ला कि भन्ने कुराहरू चाहिँ धेरै सोचेँ अनि धेरैचोटि कतिवटा कुरा ट्राई पनि गरेँ मैले, तर सकिनँ। अनि तर यो प्राथमिकता चाहिँ म्युजिकलाई भन्दा अरूतिर गएन। जस्तै यो छोडेर म अरू नै थोक गर्छु भन्ने चाहिँ कहिले आएन। अब आउँछ जस्तो पनि लाग्दैन मलाई, जसो तसो यतैबाट म
अब त नाम भइसक्यो कि अब प्रशान्त शिवाकोटी भनेको त एउटा भनौँ न एकदम ठुलो नाम भइसक्यो नि त।
तर कलाकारितामा यो एउटा गाह्रो चिज हो नि। अब म अहिले छु तर 5 वर्ष पछाडि रहन्छु कि रहँदिनँ त्यत्तिको नाम मेरो भन्ने कुराको लागि सङ्घर्ष गर्नु धेरै जरुरी रहेछ यहाँ।
ओके, त्यसो किन?
यो त अब प्रोसेसै हो एउटा भनौँ न। जस्तै अहिले मेरो टाइम सुरु भइरहेछ, चलेको त भन्दिनँ, सुरु भइरहेछ, बिस्तारै मैले काम पाइरहेको छु अनि बिस्तारै मन पराउँदै हुनुहुन्छ।
ओ।
अहिले अब यो तरिकाले मैले 2-3 वर्षमा यतिकै मिहिनेत गरेँ भने धेरै गीतहरू मान्छेलाई मन पर्ला, धेरै गीतहरू मैले सिर्जना गर्न सकौँला। तर एउटा टाइममा पुगेर मेरोभन्दा राम्रो सिर्जना गर्ने अरू अरू फेरि आइदिनुहुन्छ, या मैले भन्दा अझै बढी मान्छेलाई मनपर्ने खालको सिर्जना गर्ने अरूले पनि मेरो लागि त्यहाँ के भन्छ अब अझै राम्रो काम गरिरहनु भयो भने मेरो टाइम सकिन्छ क्या फेरि।
हो। ए अँ।
किनभने सबैजना ऊ बेलाको कलाकारहरू या गायक गायिका सङ्गीतकारहरू अहिलेसम्म पनि त्यति नै एक्टिभ त कोही नै हुनुहुन्न प्रायः मैले देख्दा।
हो त।
रेयर हुन्छन् जो चाहिँ धेरै लामो समयसम्म टिक्नुहुन्छ। अनि त्यो टिक्नको लागि चाहिँ अब किन टिकिँदैन रहेछ अनि के गर्नुपर्ने रहेछ भन्ने कुराको म पनि सोधखोज गरिरहेको छु, एकदम यसमा रिसर्च पनि गरिरहेको छु। किनभने मलाई हराउनु त मन छैन।
हो।
अनि सकभर कसो गरेर हुन्छ वर्षौँसम्म टिक्न पाए त रमाइलो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब कोसिस कतिसम्म चल्छ हेरौँ।
Let's see होइन, अब ठिक छ, कोसिस जारी त भइहाल्छ। न्याउली बनाइलाई चाहिँ कसरी सम्झिनुहुन्छ प्रशान्तजीले?
न्याउली बनाइमा पनि एउटा गजब कोइन्सिडेन्ट नै भन्छु यो पनि। अब सुरु सुरुका कामहरूमै पर्ने काम हो यो चाहिँ, रिलिज अहिले भयो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।